खुशीको कुरा हो। मैले युवाहरुलाई हरेस नखाएको, अत्यन्तै उत्साहमा रहेको पाएँ। यसको अर्थ हो हाम्रो देशको अस्तित्व रक्षाकालागि, हाम्रो देशमा लोकतन्त्रको रक्षाकालागि, संविधानको रक्षाकालागि, शान्ति सुव्यवस्था फेरि बहाली गर्नकालागि, देशमा सुशासन र विकासको अवस्था फर्काउने र फेरि अगाडि बढाउने संकल्पकालागि र समृद्ध नेपाल, सुखी नेपाली बनाउने राष्ट्रिय आकांक्षालाई साकार पार्नकालागि नेपाली युवाहरू तयार छन्, हाम्रो नयाँ पुस्ता तयार छ भन्ने कुराको यो प्रमाण हो। म तपाईहरुलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरुले सिँगै देशलाई एउटा सन्देश दिनुभएको छ, सकारात्मक सन्देश दिनुभएको छ। मलाई लाग्छ यो सन्देशसँग नाखुस पनि कतिपय हुन सक्दछन्, तर म सबैलाई भन्न चाहन्छु, यो स्वयंसेवक फोर्स यो कसैको अहितको लागि गठन भएको होइन, राष्ट्रिय हितको लागि गठन भएको। नेकपा एमालेसँग असहमति राख्ने अथवा खुदै यो संगठनसँग असहमत राख्नेहरूको पनि जीवधनको रक्षा गर्ने, अधिकारको रक्षा गर्ने कामका लागि यो गठन भएको हो। त्यसकारण यसको अस्तित्वसँग र यसको विकाससँग, यसको मजबुतीसँग कोही पनि आत्तिनु पर्दैन, कोही पनि तर्सिनु पर्दैन। यो देशमा शान्ति सुव्यवस्था कायम गर्नका लागि स्थापना भएको हो। राज्यले मात्रै शान्ति सुव्यवस्था कायम गर्न सक्ने अवस्था रहेन। हामीले देख्यौँ, हामीले भोग्यौँ। राज्य संयन्त्रले मात्रै जनताको जिउको, धनको, राज्यको सम्पत्तिको संरचनाको रक्षा गर्ने अवस्था रहेन। औद्योगिक प्रतिष्ठानहरूको रक्षा हुने अवस्था रहेन। व्यापारिक प्रतिष्ठानहरूको, मिडिया हाउसहरूको, मिडियाको, खुदै मिडिया पर्सन्सको पनि जीवधनको रक्षा हुने कुरा भएन। त्रासदीपूर्ण वातावरण देशमा भयो। त्यो त्रासदीपूर्ण वातावरणलाई सहज वातावरणमा परिणत गर्नका लागि लोकतन्त्र सहज ढङ्गले, लोकतान्त्रिक मूल्य मान्यता अनुसार शान्तिपूर्ण ढङ्गले सबैले आफ्ना अधिकार र कर्तव्यको पालना गर्दै अगाडि बढ्न पाउनु पर्दछ भन्ने कुरालाई मान्यता दिएर त्यसको स्थापनाका लागि, पुनर्स्थापनाका लागि यो संस्था निर्माण भएको छ। अघि नै कुरा आइसकेको छ कि अब कसैले पनि हिजोको जस्तो राज्यका संरचनाहरू जलाउँदै हिँड्न निर्बाध ढङ्गले पाउने छैन। राज्यको संरचनाको रक्षा पनि हामी गर्नेछौँ। यी भोलिन्टियर भनेको यति मात्रै भोलिन्टियरको कुरा होइन। यो देशका जनता आफै भोलिन्टियर भएर आफ्नो रक्षा गर्नुपर्ने अवस्थामा हामी पुग्यौँ। यो कसैका विरुद्ध होइन, फेरि पनि म भन्दछु, यो हिंसाका विरुद्ध हो, अराजकताका विरुद्ध हो, आतंकका विरुद्ध हो, आगजनीका विरुद्ध हो, तोडफोडका विरुद्ध हो, लुटपाटका विरुद्ध हो, त्रासदीपूर्ण वातावरणका विरुद्ध हो, शान्तिको पक्षमा हो। त्यसकारण अवश्य नै यो कसैका विरोधमा होइन भन्दा आतंकका विरोधमा पनि होइन भन्ने कुरा होइन। कसैलाई पनि आतंक मचाउन छुट छैन यस देशमा। हाम्रा भोलिन्टियरहरू बिल्कुल अनुशासित भएर काम गर्नेछ। भोलिन्टियरहरूले भोलिन्टियर झैँ अनुशासनमा रहेर काम गर्नुपर्दछ। मैले प्राय चर्चा गर्ने गरेको छु योगको। योगमा पतञ्जलि योगको कुरा गरिराखेको छु अहिले म। पतञ्जलि योगमा 194 सूत्रहरू छन्। त्यसमा 4 पाउहरू अथवा 4 भागहरू, 4 खण्ड छन्। ती 4 खण्डमा पहिलोमा 57 सूत्र छन्, दोस्रोमा 51, तेस्रोमा 34, चौथोमा 31 सूत्रहरू छन्। दोस्रो खण्डमा अष्टाङ्ग योग भन्ने पर्दछ। अष्टाङ्ग योग भनेका 8वटा सूत्रहरू हुन्। 194 सूत्र मध्ये दोस्रो खण्डमा तिनीहरू चाहिँ पर्दछ। तर योगको मैले अहिले चर्चा गरेको धेरै लामो चर्चा गर्नलाई होइन। योगको सुरुवात गर्दा पतञ्जलि ऋषिले पहिलो सूत्र अर्धवाक्य लेखेका छन् एउटा, त्यो हो अथ योगानुशासनम। योग भनेको पहिलो अनुशासनबाट सुरु गर्नुपर्दछ र हाम्रा भोलिन्टियर्स अनुशासनबाट आफ्नो काम सुरु गर्ने योगीहरू। अनुशासन, हरेक ठाउँमा अनुशासन, अध्ययनमा अनुशासन, काममा अनुशासन, आफ्नो जिम्मेवारी वहन गर्ने कुरामा अनुशासन, आफ्नो कर्तव्य पालना गर्ने कुरामा अनुशासन, आफ्ना नियमहरू उल्लङ्घन नगर्ने कुरामा अनुशासन यसमा रहन्छ। अष्टाङ्ग योगमा जाँदा यम र नियम भन्ने अष्टाङ्ग योगका पहिलो र दोस्रो सूत्रहरू, यम र नियम। यसमा हामीले के ग्रहण गर्नुपर्दछ, के छोड्न पर्दछ। हिंसा छोड्नु पर्दछ, अहिंसा लिनु पर्दछ, लोभ पाप छोड्नु पर्दछ आदि कुराहरू। नराम्रा कुराहरू लिनु हुँदैन, राम्रा कुराहरू लिनु पर्दछ, सत्यको बाटो हिँड्नु पर्दछ। पहिलो अष्टाङ्ग योगको पहिलो सूत्र यमले भन्दछ सत्य, अहिंसा, यी कुराहरूबाट प्रारम्भ गर। हामी त्यही बाटोमा हिँड्छौँ। तर अघि नै कुरा आइसकेको छ, यदि कसैले शान्ति भङ्ग गर्न खोज्छ भने हामीले रोक्न पर्दछ, हामीले रोक्न पर्दछ। शान्ति भङ्ग गर्न खोज्छ भने, राष्ट्रलाई अस्थिरतामा लान खोज्छ भने, अलोकतान्त्रिक बाटोमा लान खोज्छ भने, अराजकता मचाउन खोज्छ भने, आगजनी तोडफोडको राक्षसी राज कसैले चलाउन खोज्छ भने त्यो कुरा यस भोलिन्टियर सङ्गठनले रोक्नेछ। यो भोलिन्टियर सङ्गठन प्राकृतिक विपत्ति पर्दा जनताको साथमा हुनेछ। त्यस विपत्तिबाट जनतालाई कसरी राहत दिने, बाढी, पहिरो, आगजनी आदि, तुफान, भुइँचालो, कुनै पनि प्रकारका प्राकृतिक विपत्तिहरूमा जनताको साथमा सबभन्दा पहिले पुग्नेछ र सेना प्रहरीहरू जो सामाजिक सङ्घ संस्थाहरू जसले त्यस्ता विपत्तिमा सहयोग गर्दछन् त्यस्ताहरू सँगसँगै भोलिन्टियर्सले काम गर्नेछ। यसले अनेक कुराहरूमा व्यवस्थापनका कामहरू, सहजीकरणका कामहरू गर्नेछ। तर यो पनि बुझ्न हुँदैन कि यो भोलिन्टियर भनेको पानी बाँड्ने मात्रै संस्था हो भनेर बुझ्न हुँदैन। हुन त नेपालमा पानी बाँड्ने संस्था अघिल्ला दिन पानी बाँड्ने, भोलिपल्ट अर्कै अर्कै स्वरूपमा, आज पानी बाँड्ने स्वरूप, भोलि अर्कै स्वरूप। यो गरेको पनि मैले, त्यो गरे पनि मैले, भोलिपल्ट त्यस रूपमा जाने।
यस प्रकारका क्रियाकलापहरू हामीले देखेका छौँ। हामी देखिराखेका छौँ नेपालमा सरकारले चुनाव चुनाव भनेर शब्द उच्चारण गर्ने गरेका छ, तर सँगसँगै हामी देखिराखेका छौँ शान्तिपूर्ण ढङ्गले भेला हुन सभा हुन पनि नदिने, नेताहरूको मुभमेन्ट गतिविधि हुन नदिने, नेताहरूलाई कुनै ठाउँमा जान नदिने, नेताहरूलाई कुनै कार्यक्रममा सम्बोधन गर्न नदिने, यस प्रकारका निषेधित अलोकतान्त्रिक अधिनायकवादी क्रियाकलापहरू परोक्ष ढङ्गले सरकार देखा नपर्ने, कुनै शक्ति देखा नपर्ने, तर विभिन्न शक्ति र सरकारहरू पृष्ठभागमा बसेर जेनजीका नाममा, जेनजी होइनन्, नकली जेनजीहरू होला, कोही कोही 28 वर्ष मुनिको 27 वर्षको तनखाखोर, अरूका लागि काम गर्ने 27 वर्षको हुँदैमा जेनजीका नाममा देशमा उपद्रव मचाउन पाइँदैन। हामीले अस्तिका दिन मात्रै हेऱ्यौँ, युवा भेलामाथि विभिन्न प्रकारका अवरोधहरू खडा गर्ने, नेताहरूलाई जान नदिने आक्रमणकारी कामहरू भए, बिथोल्ने कामहरू भयो, आतङ्क फिजाउने कामहरू भयो, त्यो काम अहिलेसम्म जारी छ। अस्ति हामी माथि ढुङ्गा हान्न आए, एमाले माथि ढुङ्गा हान्न आए, अस्ति एयरपोर्टमा ढुङ्गा हान्न आए, एयरपोर्टका गेट भत्काउन आए, हिजो प्रहरीमाथि ढुङ्गा हान्न गए। त्यो त हामी देखिरहेका छौँ। अर्थात् लोकतान्त्रिक आचरण छैन, लोकतान्त्रिक अभ्यास छैन, यस प्रकारको क्रियाकलाप भइरहेको छ। यस्ता क्रियाकलापहरूलाई म भन्न चाहन्छु सरकारले अविलम्ब रोक्नु पर्दछ। अर्को एउटा प्रश्न, चुनाव गराउने भन्छ सरकार, यस्ता काम गर्छ, कसरी हुन्छ चुनाव भन्ने प्रश्न मान्छेहरूले गरिरहेको छ। चुनाव नहुँदाखेरि पनि त रोक्न पाइँदैन, चुनाव नहुँदा पनि गतिविधि रोक्न पाइँदैन, चुनाव नहुँदा पनि आवागमन रोक्न पाइँदैन, सभा सम्मेलन बिथोल्न पाइँदैन। त्यो कुरा होइन र? चुनाव भए पनि नभए पनि कहिल्यै पनि जहिले पनि रोक्न पाइँदैन। त्यो अनुशासनमा बस्नु पर्दछ। तर यस देशलाई अझ ठुलो विपत्ति हुन्छ अरे प्रधानमन्त्रीले अस्ति बोलेको हामीले सुन्यौँ। यदि यो सरकार संविधानसम्मत बनेको छैन भन्ने हो भने त झन् अर्को ठुलो विद्रोह हुन्छ अरे। कसले विद्रोह गर्छ? अथवा नेपाली जनतालाई धम्काएर तर्साएर अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेको के भनेको त्यो? फेरि आगो लाउने, फेरि तोडफोड गर्ने, फेरि लुटमार मचाउने, अथवा के भनेको? अस्तिको भन्दा ठुलो विद्रोह हुन्छ भनेर प्रधानमन्त्रीले भनेको अनुमान हो कि योजना हो? म प्रधानमन्त्रीजीलाई सोध्न चाहन्छु, तपाईँको योजना हो कि अनुमान हो? यो योजना हो भने सपना नदेख्नुहोस्, अनुमान हो भने डराउन छोड्नुहोस्, नेपाली जनतालाई पनि डर देखाउन छोड्नुहोस्। नेपाली जनता डर्नेवाला छैन। नेपाली जनताले, हुन त उहाँ कुनै नयाँ मान्छे होइन, प्रधानमन्त्री मात्रै जेनजी जेनजी भन्नुहुन्छ उहाँ, तर उहाँ नयाँ मान्छे होइन, मभन्दा 3.5 महिना मात्रै कान्छी हो, मभन्दा 3.5 महिना कान्छी जम्मा सँगैका। अनि त्यत्तिका मान्छेले यति कच्चा कुरा गर्न मिल्छ? यो सरकार संविधानबाट बनेको होइन। कहिले भन्नुहुन्छ क्रान्तिबाट आएका हौँ हामी, कहिले भन्नुहुन्छ संविधानसम्मत छैन भन्न पाइँदैन। के भनेको थियो? संविधानसम्मत छैन यो सरकार, संविधानबाट तपाईँ प्रधानमन्त्री बन्नुभएको होइन। म सुशीलाजीलाई भन्न चाहन्छु, उहाँ संविधानबाट प्रधानमन्त्री बन्नुभएको होइन, असंवैधानिक बाटोबाटै बन्नुभएको। अनि प्रतिनिधि सभाको पुनर्स्थापना विघटित असंवैधानिक ढङ्गले अनधिकृत सिफारिसमा गलत ढङ्गले विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ। त्यसो गर्दा जेनजीका भनिएका माग पनि पुरा गर्न सकिन्छ। त्यसो गर्दा देशलाई लोकतान्त्रिक बाटोमा ल्याउन सकिन्छ, संवैधानिक बाटोमा ल्याउन सकिन्छ। हामीले त्यो भनेका हौँ। त्यसो भन्न पाइँदैन। हामी लोकतन्त्र फर्काउनुपर्छ भन्न नपाइने। तपाईँ त राणा शासनभन्दा पनि कडा निस्किनुभयो त। मोहन शमशेरले पनि प्रजातन्त्र ल्याउने कुरामा सम्झौता गरेको थियो। सुशीलाजी त सम्झौताको पनि कुरा गर्नुहुन्न, पाइँदैन भन्न भन्नुहुन्छ। लोकतन्त्र फर्काइन्छ, सुशीलाजीले बुझ्नुपर्छ। लोकतन्त्र फर्काइन्छ, नेपाली जनताले फर्काउँछ, संविधान मास्न दिँदैन। अर्को कुरा म सम्माननीय राष्ट्रपतिजीलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई पनि भन्न चाहन्छु, तपाईँ यति बेला भएका कानुनबाट निर्वाचन खुरुखुरु गराउने हो भने गराउनुहोस् न त। शान्तिपूर्ण वातावरण बनाउनुहोस्, हतियार फिर्ता ल्याउनुहोस्, अपराधीहरूलाई नियन्त्रण गर्नुहोस्, निर्वाचन योग्य वातावरण बनाउनुहोस्। म यसको व्याख्या गरिरहन चाहन्न, गराउनुहोस् न त। त्यो तपाईँले सक्नुहुन्न, तपाईँको मनसाय पनि देखिँदैन। अनि तपाईँले गरेका वार्ता कस्ता छन्? 125वटा पार्टी बोलाएर वार्ता गरेको अरे। 125वटा पार्टीको कहिले वार्ता? 125वटा। यो एमाले कङ्ग्रेस जस्ता पार्टीहरूलाई अपमान गरेको 125वटा पार्टीसँग वार्ता गरेको नाटक गरेको, तमासा गरेको, यो तमासा हो। तर हामी त्यो तमासा पनि हेर्न गइरहेका छौँ, आफ्ना कुरा पनि भनिरहेका छौँ। त्यसो भएर यस्तो तमासा होइन। देशलाई माया गर्न सिकौँ। म सुशीलाजीलाई भन्न चाहन्छु, देशलाई माया गर्न सिकौँ। देशलाई अरू अनिश्चय, अरू अशान्ति, अरू अस्थिरता, अरू अराजकता र बर्बादीतिर देशलाई जान नदिउँ। त्यसर्थ प्रतिनिधि सभाको अविलम्ब पुनर्स्थापना गरौँ, त्यहाँबाट समाधान खोजौँ। समस्या छन्, समाधान खोज्न सकिन्छ, ठिक बाटोबाट समाधान खोजौँ भन्न पनि नपाइने। बडा शासन निकाल्नु हो तपाईँले त। समाधान, सही समाधान खोजौँ भन्न पनि नपाइने। तसर्थ म भन्न चाहन्छु, समस्या छन्, गम्भीर समस्या छन्, देश समस्यामा फस्यो, शान्तिको ठाउँमा अराजकताले राज गरेको छ। आज अराजकताको अन्त्य गरौँ, शान्ति स्थापना गरौँ, लोकतन्त्र पुनर्बहाली गरौँ, संविधानलाई क्रियाशील बनाऊँ र अगाडि बढौँ। त्यसका लागि सङ्गठित ढङ्गले लोकतन्त्रको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा, संविधानको पक्षमा यो भोलिन्टियर फोर्स बनेको छ। यसको नाम फोर्स राख्दा कतिपयलाई अलिक क्या हो फोर्स भनेर, कसैले आर्मी नै भनेर चलाइराखेको छ, हामीले त्यस्तो गरेको छैन। आर्मी नै भनेर उपद्रव मचाइराखेको छ, त्यो पनि हामीले केही भनिराखेका छैन। तोडफोड आगजनी आर्मी भनेर गरिराखेको छ। कुनै कुनै सङ्गठन हो भन्नेले IT अरे आर्मी अरे सुहाउने कुरा हुन्छ, मिल्छ यो? IT, computer, army, computer के हो त्यो? IT, army, यसो भनेर तोडफोड गर्ने, अराजकता मचाउने काम कसैले गरिरहेको छ? हामी त्यसो गर्ने होइन। यो फोर्स किन भनिएको भने अनुशासनका लागि। फोर्स भन्दा एउटा अनुशासित संस्था बुझिन्छ, अनुशासित संस्था।
त्यसका लागि अनुशासित ढङ्गले यो अगाडि बढ्छ। यसर्थ अब हाम्रा युवा साथीहरू, अझ धेरै लाखौँ युवाहरू यसमा सङ्गठित हुँदै जानुहुनेछ, लाखौँ युवाहरू सङ्गठित हुँदै जानुहुनेछ। यो सङ्गठनको तुलनामा अरू कसैको कुनै सङ्गठनले प्रतिस्पर्धा गर्न सक्दैन। यो त्यस्तो सङ्गठन हुनेछ। यो अभियानलाई अगाडि बढाउनुहोस्। हाम्रो पार्टी सही गन्तव्य बोकेर, देश बनाउने गन्तव्य बोकेर हाम्रो पार्टी अगाडि बढिरहेको छ र बढ्नेछ। देश बनाउने पार्टी हो यो। परिपूर्ण लोकतन्त्रको बाटोबाट समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई आफ्नो गन्तव्य मानेर साकार पारी छोड्ने सङ्कल्प गरेर अगाडि बढेको पार्टी। यसले त्यस गन्तव्यलाई छोड्ने छैन। र म अरू विभिन्न राजनीतिक दलहरू, अरू सङ्घ संस्थाहरू, नागरिक समाज, मिडियाका साथीहरू सबैलाई आग्रह गर्न चाहन्छु, सबै भूगोलमा बसोबास गर्ने सबै पेसा व्यवसायका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, देश अप्ठ्यारोमा छ। सानातिना कुराहरूमा अल्झिएर, सानातिना कुरामा रिसराग, ईर्ष्या, आवेग जस्ता कुराहरू राखेर लोकतन्त्र बर्बाद भइरहेको, देश बर्बाद भइरहेको हेरिरहन राजनीतिक दलहरूलाई, सङ्घ संस्थाहरूलाई, नागरिक समाजलाई, सञ्चार माध्यमहरूलाई कसैलाई पनि सुहाउँदैन। देशलाई लोकतन्त्रमा फर्काउनु पर्यो, शान्ति सुव्यवस्था स्थापना गर्नु पर्यो, पुनर्स्थापना गर्नु पर्यो, सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउनु पर्यो। त्यसका निम्ति पहिलो कुरा त लोकतन्त्र स्थापना, पुनर्स्थापना गर्नु पर्यो। त्यसका निम्ति अहिले तत्काल विघटित, असंवैधानिक ढङ्गले विघटित, गैर कानुनी ढङ्गले विघटित, मैले अघि नै भने अनधिकृत सिफारिसको आधारमा असंवैधानिक ढङ्गले विघटित प्रतिनिधि सभाको तत्काल पुनर्स्थापना गर्नु पर्यो। यसमा लाग्न म सबैलाई आग्रह गर्दछु, सबैलाई आग्रह गर्दछु। हामीले विभिन्न कालखण्डमा विभिन्न कारणले पार्टी छोडेर गएका साथीहरू विभिन्न भ्रमवश, कहिले के कारण हुनसक्छ, कहिले व्यक्तिगत सम्बन्ध, निकटता आदि इत्यादि, मनसनलाई काट्न नसक्ने, टेलिफोन गरिहाले भनेर, अर्कोले फोन गरेका थिएन यिनले फोन गरे म त्यतै लाग्छु भनेर, यस्ता ससाना कुराहरूमा मूल गन्तव्यमा केन्द्रित नभएर हामी कता कता लाग्यौँ होला। तर घर फर्कने आह्वान हामीले गरेका छौँ। म सबैलाई फेरि पनि आग्रह गर्न चाहन्छु, घर फर्किने आह्वान जारी छ, आउनुहोस्। नेकपा एमाले वास्तवमा एमालेको मात्रै घर होइन, बुझ्ने सबै देशभक्तहरूको, प्रगतिशीलहरूको र विकास र शान्ति चाहने, सुशासन चाहने जनताको छहारी हो, घर हो, अगुवा हो नेकपा एमाले। यसमा आउँ सबैजना, म सबैलाई आग्रह गर्न चाहन्छु। हामी पार्टीको महाधिवेशनतर्फ जाँदैछौँ। अब कति 22 दिन रह्यो क्या? अब 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। 22 दिनमा नेकपा एमालेको महाधिवेशन हुँदैछ। त्यो महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ, अत्यन्तै भव्यताका साथ। र म देख्दैछु, सुन्दैछु, त्यसलाई बाँड्नका लागि विभिन्न प्रकारका प्रयासहरू भइरहेका छन्। म सबैलाई चेतावनी भनौँ कि चेतावनी भन्ने शब्द अलिक चर्को हुन्छ भने सबैलाई म भन्न चाहन्छु, त्यस प्रकारका सोच नै नबनाउनुहोस्।
नेकपा एमालेको महाधिवेशन भाँड्ने सोच नबनाउनुहोस्। एमाले आफ्नो महाधिवेशन गर्छ, आफ्ना ठाउँमा बसेर गर्छ। यस देशका लागि, यस देशको रक्षा, यसको सार्वभौमसत्ता, यसको स्वाधीनता, यसको स्वतन्त्रता, यसको भौगोलिक अखण्डता, यसका जायज हितहरू, राष्ट्रिय हितहरू र यसको स्वाभिमानलाई माथि उठाएर गर्छ। किन टाउको दुखाउनु? त्यसमा टाउको दुख्छ भने हाम्रो भन्नु केही छैन। तर महाधिवेशन अत्यन्तै भव्यताका साथ सम्पन्न हुनेछ। अरू थप कुरा मैले अहिले केही भनिरहनु पर्दैन। नेपाली जनताले नेकपा एमालेको महाधिवेशनलाई आउँदो मङ्सिर 27, 28, 29 गते हुने महाधिवेशनलाई एउटा ऐतिहासिक महाधिवेशनको रूपमा स्थापित गर्नेछ र नेकपा एमाले यस कुरामा सजग छ। अब म चाहन्छु यस महाधिवेशनलाई हामी सबैले एकताको महाधिवेशन बनाएर लैजाउँ। फराकिलो मन, फराकिलोपनका साथ यस महाधिवेशनलाई अगाडि लैजाउँ, मेरो आग्रह छ। विभिन्न सामाजिक सञ्जालहरूमा केही भ्रमहरू फिजाइएको देख्छु, त्यस्ता भ्रमहरूको साथमा नलाग्नका लागि म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कोही पनि नलाग्नु यस्ता कुरामा। अब यसो भएर साथीहरू उत्साहका साथ, आत्मविश्वासका साथ, भरे बेलुका घाम अस्ताउँछ तर भोलि बिहान फेरि झुल्किन्छ। भरे बेलुका घाम अस्ताउने जस्तै अस्ति एकपल्ट देशमा एउटा आँधी हुरी आयो, तर आँधी हुरी सधैँ चल्दैन, फेरि आँधी हुरी टुङ्गिन्छ। अब आँधी हुरी थामिसकेका छ। त्यसका केही अवशेषहरू, झट्काहरू अहिले पनि आउन खोजे झैँ देखिन्छ। विभिन्न स्वार्थहरू, अनेक प्रकारका स्वार्थहरू यहाँभित्र हुन सक्दछन्। यस्ता धमिला पानीमा माछा मार्ने विभिन्न प्रकारका हातहरू घुसपैठ हुन सक्दछन्। तर हामी नेपाली जनता सजग भएर यस्ता कुराहरूलाई रोक्नेछौँ। यसै कारण यो राष्ट्रिय भोलिन्टियर्स फोर्स बनेको छ। म भोलिन्टियर साथीहरूलाई फेरि पनि बधाई भन्न चाहन्छु। तपाईँहरूको काँधमा अत्यन्तै महत्त्वपूर्ण जिम्मेवारी आएको छ। पहिलो जिम्मेवारी यस सङ्गठनको सङ्गठनात्मक संरचनागत ढाँचालाई पूर्णता दिने, विस्तार गर्ने पहिलो जिम्मेवारी। नेसन वाइड रूपमा यसलाई व्यापक रूपमा विस्तारित गर्ने पहिलो जिम्मेवारी, अनि मात्रै तपाईँहरूले बाँकी जिम्मेवारी पुरा गर्न सक्नुहुन्छ। त्यसकारण यसलाई अगाडि बढाउनुहोस्। तपाईँहरूलाई शुभकामना छ, तपाईँहरूको काम एकदमै सफल होस् देशको पक्षमा। यस संस्थाभित्र अघि नै भनिसकिया छ, यस संस्थामा युवा सङ्घ नेपाल, अन्य राष्ट्र भूतपूर्व सैनिक प्रहरी सङ्गठन, खेलाडी खेलकुद महासङ्घ, मदन भण्डारी स्पोर्ट्स एकाडेमी, यी संस्थाहरू पदेन जस्तै सङ्गठनात्मक संस्थागत सदस्य रहेका छन्। त्यो मर्यादा यी संस्थाहरूलाई यसले दिनेछ र त्यो भूमिका यी संस्थाहरूले खेल्नेछन् यसको संस्थागत सदस्य रहे। हामीले अस्ति भर्खरै नेकपा एस बनाउन, त्यसमा बसेर काम गर्न अलमलवश जानुभएका साथीहरू फेरि फर्केर आउनुभएको छ। तीमध्ये नेताहरूलाई हामीले महाधिवेशन प्रतिनिधि हुने विशेष निर्णय गरेका छौँ। यो अत्यन्त जायज कुरा हो। यसमा विभिन्न भ्रम फिजाउन सक्छन्, सेन्टिमेन्ट भड्काउन सक्छन्, हामी पुराना यहीँ बसेर काम गरिराखेका, जान पाएका छैनौँ, अस्ति आएका यसका मान्छेहरू, यसका कार्यकर्ताहरू उनीहरू चाहिँ गए भनेर अनेक सेन्टिमेन्ट भड्काउन खोज्छन्। पार्टी देशव्यापी रूपमा सबभन्दा सुदृढ मजबुत बनाउन यत्तिकै सजिलो छैन। केही मान्छेहरू छन् वाम एकता, वाम एकता, वाम एकता, घाँटी सुकिन्जेल स्वर बसिन्जेल कराउने। हामी त्यसरी सधैँ वाम एकता, वाम एकता गराउँदैन। परेका बेला हामी जाँच्छौँ, नाडी छाती जाँचेर, मस्तिष्क जाँचेर वामपन्थी हुन् भने पार्टीमा ल्याउँछ। वामपन्थीबाट सडिसक्या, वामपन्थी विचारबाट पतन भइसक्या, वामपन्थी उद्देश्यबाट झरिसकेका, आचरणले कुहिसकेका त्यस्ताहरूलाई वामपन्थीको नाममा नेकपा एमालेमा स्थान हुँदैन, ठाउँ छैन। स्पष्ट छ। काम गर्ने साथीहरू एमालेमा, नगर्ने अन्त। कहाँ कहाँ म भनिरहनु, काम नगर्ने अन्त, काम गर्ने एमालेमा। म अरूलाई पनि आह्वान गर्न चाहन्छु, आउनुहोस्। मैले अघि नै पनि आह्वान गरिसकेको छु। हाम्रो पार्टीको केन्द्रीय कमिटीले आह्वान गरेको छ, त्यसपछि सचिवालयले आह्वान गरेको छ, त्यसपछि हामीले फेरि मैले दुई दुईपल्ट आफ्ना वक्तव्यहरूबाट आह्वान गरेको छु र साथीहरू आउने क्रम जारी छ। जिल्ला जिल्लाका कमिटीहरू निर्णय गरेर आइरहेका छन्। खुसी व्यक्त गर्न चाहन्छु। अर्को कुरा, युवा साथीहरू सबै त संस्थामा सङ्गठनको लिडरसिपमा अटाउनु भएको छैन। कसैले भड्काउन सक्छ तिमीलाई त ठाउँ दिएन नि भनेर। यस्ता कुराहरूमा कोही नपर्नु होला। काम गर्ने ठाउँ अवसर, हामीलाई देशका लागि काम गर्नु छ अरू कुरा भन्दा त्यसलाई सम्झिएर शिरोधार्य गरेर युवा साथीहरू अगाडि बढ्नुहोस्। सबैजना विभिन्न ढङ्गले सङ्गठित हुनुहुनेछ। अहिले मैले धेरै समय नलिउँ, यहाँ फेरि यो हल नै हामीले छिटो खाली गर्नुपर्ने, फेरि लामो समय बोल्दा ठिक हुँदैन। अझै अलिकति फर्मालिटी यहाँ बाँकी भएको हुनाले मैले धेरै समय लिन पनि भएको छैन। म तपाईँहरूसँग नेकपा एमालेको तर्फबाट, मेरो आफ्नो तर्फबाट र सिँगै नेपाली जनताको तर्फबाट तपाईँहरूप्रति पुराका पुरा विश्वास गर्दै, आशा गर्दै, भरोसा गर्दै तपाईँहरूमाथि बधाई भन्दै तपाईँहरूको कामको सफलताको शुभकामना गर्न चाहन्छु। तपाईँहरूलाई सफलता मिलोस्। धन्यवाद।